हामी यो 23 नम्बर वार्डमा लगभग 53 वटा घर आएको छ। 53 वटा हामीले आरटीआई गरेर सोध्दैछौँ, 53 वटा घर आएको छ। 53 वटा घरमा आज कहाँ कहाँ बनिएको छ भन्ने अब निरक्षण हुन्छ, अब निरक्षण हुन्छ। यहाँ
सानदेखिको राखेको हाम्रो यो एकदम माया गरेर एकदम उयो गरेर राखेको एकदम विजय भव, विजय भव, सबलाई विजय भव। तपाईँले गर्नुपर्छ। सबलाई अझै छ, पहिला पहिला सिठारो त्यस्तै हुनुपर्छ। अमर होस्।
गरिबको हित र आकांक्षाको लागि आज 23 नम्बर वार्डको आज निमुखा जनताको निम्ति दार्जिलिङ म्युनिसिपालिटीले दिएको आज सहुलियत आज ग्राउन्ड जिरोमा आएको छैन। बिल्डिङमाथि बिल्डिङ बन्नेर आज त्यो सहुलियत त्यहाँ जाँदैछन्, तर निमुखा जनताको घर आज पहिरो गएर आज कसैले हेर्ने प्रयास गरेका छैनन्। राजनीतिक आज यहाँ हुँदैछन्। म भन्न चाहन्छु, जुन व्यक्तिले आज 9 तला बिल्डिङ बनाएको छ, जुन व्यक्तिले 9 तला बिल्डिङ बनाएको छ, उसको आय स्रोत कहाँ छ बताउ मलाई। ऊ अरबमा गएर पैसा लिएको छ, ऊ बाहिर देशबाट कमाएको पैसा हो। आज 9 तला बिल्डिङ आज बनाउनुमा आज कति करोड रुपियाँ लाग्छ? त्यो पैसा आज कहाँबाट आयो? यो निमुखा जनतामाथि आएको सहुलियत घोटाला भएको कुरा छ त्यहाँ। यो घोटालाले बनेका आज यो बिल्डिङहरू आज हेर्नुहोस्।
हाम्रो अब के अरे कोकोनट ट्री छ हो रोडको त्यो सिम्बलमा कि हाम्रो जाति चाहिँ हार्नु भएन है।
हामी चिन्छौँ, हाम्रो एरियामा बस्ने व्यक्ति हो, हामी सानोदेखि चिन्छौँ, कस्तो व्यक्ति हो भनेर चिन्छौँ। आज त्यो व्यक्ति आज मैले बनाएको व्यक्ति मेरो हुन सकेन भने तपाईँको कसरी हुन सक्छ? मैले बनाएको व्यक्ति मेरो हुन सकेनन् भने यहाँनिर धेरै इन्टेलेक्चुअल छ, आज पढेलेखेको व्यक्तिहरू छ, आज हुनहार व्यक्ति छ, साहित्यकार, चित्रकार, सङ्गीतकार छ यहाँ। त्यस्तो व्यक्तिलाई आज बुलडोज गरेर आज तानाशाहीको राजनीतिक आज यहाँ गरेर राजनीति गर्दैछन्। निमुखा जनतामाथि अन्याय र अत्याचार गरेर राजनीति गर्दैछन्। यो बन्द हुनपर्छ। यो तल लिम्बस्ती यो जग्गा होइन, यो वार्ड हो। यहाँनिर धेरै साहित्यकार बस्छ, धेरै इन्टेलेक्चुअल बस्छ। यो राजनीति यसरी गर्नु हुँदैन वार्डमा। यस्तो प्रकारको आज हामीले देखेका छौँ। अरे हामी चिन्दैनौँ, हामीले बनाएको व्यक्ति आज हामीलाई धम्की दिने, लाज हुनुपर्छ, शरम हुनुपर्छ। आज यो बिल्डिङहरूतिर कतिवटा पानी आए, एउटा पानीमा कति लाख रुपियाँ घोटाला भए। अरे आफ्नो वार्डमा 1.5 लाख 2 लाख रुपियाँ पैसा खाएर राजनीति गर्ने व्यक्ति, त्यसले समाजको भलाइ हुन्छ, वार्डको भलाइ हुन्छ। मैले भुल गरेँ हिजोको दिनमा, मैले 20 राणालाई आज मैले हराउनु मेरो गल्ती भएछ। त्यति बेला पालेको चराले आँखा टुङ्छ भन्ने कुरा पक्कै हो रहेछ भन्ने मैले पाएँ। यहाँ अहिले हेरेँ म यहाँ डुले, यहाँ घुमे, कसको के छ भन्नुहोस् त? आफ्नो आफ्नो बलबुतामा बनाएको, तर सरकारी सहुलियत आएको व्यक्तिले पाएको कुराहरू आज एउटै व्यक्तिको मात्र आज बनिएको छ। एउटै व्यक्ति मात्र आज करोडौँ रुपियाँ कमाएर बसेको छ।
दुई चारजना भाइहरूलाई 1000 2000मा राजनीति गरेर ड्रग्स खाने बनाएको छ। दुई चारजना भाइ बहिनीलाई नराम्रो चिज खाएर घुमाउने गरेका छन्। पोलिटिक्स त्यो होइन, राजनीतिक त्यो होइन। राजनीतिक पोलिटिक्स हो भने आज मेरो बेकारी भाइ बहिनी, आज निमुखा आमा बाबाको छोराछोरी आज रोजगार पाउनुपर्छ, उहाँले आफ्नो अधिकार पाउनुपर्छ। यसको लागि आज हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने विषयमा आज हामी आएको छौँ तपाईँको 23 नम्बर वार्डमा। हामी आउँछौँ, आएको छौँ यहाँ गरिब दुखीको घर बनाउन आएको म ढुल्दैछु यहाँ। कतिजना गरिब दुखीको घर के छ कसो छ हेर्दैछु म। त्यहाँ गएर जियो ट्याग गरेर मैले घर बनाइदिन्छु भनेर उहाँलाई वचन दिएर आएको छु। पक्का बनाइदिन्छु म, देखाउटी गर्दिनँ म, खेलाइची गर्दिनँ म। म गरिबको एउटा छोरा हुँ, श्रमिकको एउटा छोरा हुँ। मलाई त्यो गरिबसँग खेलवाड गर्नु मलाई राजनीति छैन। मैले त भएको डल्लै कुरो पनि आज परित्याग गरेको मान्छे, पावर पोस्ट फङ्सन मेरो जाति अस्मिता माटो पनि परित्याग गर्ने व्यक्ति हो म। मलाई आज मजामा राजनीति गर्नु छैन। मेरो आमाको इज्जत र सम्मानको कुरा छ यहाँ। यही कुरोको लागि आज मेरो स्वाभिमान हार्नु हुँदैन, मेरो स्वाभिमान हार्नु हुँदैन, गोर्खे सन्तान हार्नु हुँदैन, जाति हार्नु हुँदैन, यो माटो हार्नु हुँदैन। राजनीति गरेर भात खाने सिस्टम बनाउने नेताहरूलाई हराउनुपर्छ तपाईँहरूले। भोट आज जितेर खालि पैसा कमाउने नेताहरूलाई तपाईँले हराउनुपर्छ बाबुआमा हो। समय आएको छ, यो समयमा जवाब दिनुपर्छ। चुप्पो लागेर दिन्छ पैसा, खानुहोस्। यो भाइ हो पैसा दिन्छ, यो भाइ हो यो दियो पैसा दिन्छ, खाऊ। यत्रो वर्ष कमाएको छ, लुटेको छ, खाऊ। तर भोट चाहिँ रुखको चिबुमा हालेर स्वाभिमान बचाऊ भाइ, स्वाभिमान बचाऊ। यो चिज म तपाईँलाई आग्रह गर्छु, रिक्वेस्ट गर्छु। हामीलाई राजनीति गर्न छैन। राजनीति गर्नु हो भने 2017मै फेरि पनि चुनावमा 45मा 45 जितेर बस्ने थियो बिमल गुरुङ। तर मेरो आमाको जिब्रो काट्दा चाहिँ मैले जिब्रो काटिनु हुँदैन भनेको म त्यस्तो व्यक्ति हो। मेरो युवा जमातलाई स्वाभिमानको, इज्जतको सम्मान दियो तिमीहरू, इज्जतको सम्मान दियो। कसैको डरमा कसैको भेमा तिमी बाँच्नु हुँदैन, नत्र भने तिम्रो घर चल्दैन, तिम्रो संसार चल्दैन। खोज्नु सक्नुपर्छ, सोध्नु सक्नुपर्छ, अधिकार भन्ने कुरा खोज्न पर्छ, खोसेर पनि आज आफ्नो घर संसार चलाउनु सक्न पर्छ। यही रिक्वेस्ट तपाईँलाई आज यो वार्डमा गर्न चाहेको हौँ। अनि हामी दार्जिलिङ म्युनिसिपालिटीको 2022 को भोट हामी अवश्य बनाउँछौँ, अवश्य। अनि हामी यो अवश्य हामी भोट बनाएपछि दार्जिलिङ म्युनिसिपालिटीको नक्सा चेन्ज गर्नलाई आज हामीले भिजन तयारी पारेका छौँ। हामीलाई पाइप बेचेर पानी बेचेर खानु छैन। हामीलाई टोइलेटमाथि बिल्डिङ बनाएर टोइलेट बेचेर राजनीति गर्न छैन। हामीलाई एउटा निमुखा आमाको छोरालाई आज त्यसको रोजगारको सवाल छ, यसलाई दिनु छ हामीलाई, यसको निम्ति काम गर्न छ हामीलाई। त्यो निम्ति आज हामी प्रत्येक गाउँ गाउँ यो पैताला दुखाएर डुलिरहेको छौँ, खुट्टा दुखाएर डुलिरहेको छौँ। यही चिजको लागि आज दार्जिलिङ म्युनिसिपालिटीमा सोच हरेक कुरालाई परिवर्तन गर्नुपर्छ, घोटाला परिवर्तन हुनपर्छ। यहाँको सोरेज लाइनदेखि लिएर गार्बेजको विषय, यहाँको ट्राफिक व्यवस्था, आज पार्किङको समस्या छन्, यहाँको बेकारी समस्याको विषय छन्। यो सबै कुरालाई लिएर आज हामीले प्लानिङ गरेर अब यो दार्जिलिङ म्युनिसिपालिटीको एउटा अब फ्युचर प्लानिङलाई बनाएर हामीले काम गर्नुपर्छ भन्ने विषयमा आज हामीले यो तपाईँको वर्ल्डमा आज गल्ली गल्लीमा हिँडेर मेरो भाइ बहिनीलाई, आमा बाबालाई रिक्वेस्ट गर्न चाहेको, अब गल्ती नगर्नुहोस् है तपाईँहरूले। म त आज 3.5 वर्ष विस्थापित भएर छँदा खण्डको पावर फङ्सन डल्लै कुरा आज जाति अस्मिताको निम्ति आज समर्पित गरेर राजनीति गरेका व्यक्ति हौ। के चाहिँ थिएन मेरोमा, के चाहिँ थिएन, आज के चाहिँ रह्यो, कसको लागि चाहिँ मैले गर्न चाहे? यी मेरा सन्तानको निम्ति गर्न चाहे। त्यसले गर्दाखेरि उसँग मलाई नजोड, टोइलेट व्यक्तिसँग बिमल गुरुङलाई जोड्नु हुँदैन, सिन्टेक्स मानेसँग बिमल गुरुङलाई जोड्नु हुँदैन। यो चिज याद गर्न पर्छ तपाईँहरूले। उसँग जोड्यो भने जाति हराउँछ,